दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ त्यतिखेर जुम्लाका सांसद ज्ञानेन्द्र शाही, वनमन्त्री ऐनबहादुर शाही, त्यसैगरी प्रदेश सांसद सुनिल केसी, कलाकार जितु नेपाल लगायतको टिमले त्यतिखेर कर्णाली स्याउ उत्सवमा सहभागी भएर कृषकहरूको हौसला बढाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो चिया जडीबुटी चिया भने घोडा मच्चा हो, घोडा मच्चोको चिया यो।
घोडा मच्चा भन्दा
यो घोडा मच्चो होइन, यो त ऊ हो।
के हो यो घोडा मच्चा भनेको के हो? घोडालाई मच्चाउने के हो?
फेरि यो के हो थाहा छ? यो अचार बनाएर खानुभयो भने चिया भन्दा यो पात पनि खाने हो कि अचार?
तपाईँले घुमाइदिया हो? होइन, त्यो भने
अनि बुनाइमा पनि हालेको छ, कदम चाल पनि छ यसमा, यस्तो चिया। अनि है यस्तो गरेर अनि ओखर पनि ल्यायो, हाम्रै ठाउँका हुन् नि।
हाम्रो ठाउँ
खारा खारा
खारा हाम्रो राम्रा हुन्, हाम्रो राम्रा हुन्, कागती भनेको इन्डियन हुन् ती। अनि हामीले ल्यायौँ त पनि
सारा भनेको कडा कडा बोक्रा भएको है।
गुदी असाध्यै मिठो हुन्छ। इन्डियनको भन्दा
अनि के छ, खुसी छौ कि दुखी छौ?
साथै राम्रो रे बाबु।
अब त्यो कम्बलहरू, अब यो चाहिँ हातले बुनेको जुम्लामा, मुगुमा, डोल्पामा हाम्रा बुन्छन् है, यस्तो गरेर गलैँचाहरू हाम्रो हातले बुनेको हुन्छ।
क्यामेरा।
खरायोको उनबाट बनेको टोपी है,
खोइ त्यो लगाम त दाइ एकचोटि।
लगाइदिउँ।
तपाईँ पनि लगाम ल।
बास बास।
ल फोटो पनि खिचौँ है त्यहाँ दाइको पनि। त्यो फ्रेम सहित यहाँ दाइलाई बुझाऊँ है, जसले फोटो अलिक राम्रो खिच्छ।
धन्यवाद।
फोटो कसैले खिच्यो होइन, भिडियो खिच्यो खान्छ सबले।
आन्टीहरू कहाँ छ? हस्, धन्यवाद। ल यार्सा गुम्बा कस्तो हुन्छ भन्थ्यौ नि, यस्तो हुन्छ है।
के हजुर यो?
यार्सा गुम्बा जितु दाइले खानुपर्ने सबभन्दा
दाइलाई यार्सा गुम्बाको आवश्यकता जित दाइलाई।
घोडा मच्चो हुन्छ। चियाभन्दा यसको अचार मिठो हुन्छ। शिलाजित डोल्पाको,
यो जुम्ली सिमी भयो,
जुम्लाको मासी धान, चिनो, त्यसको भातसँग दहीसँग खाने हो भने दही, आहा।
यो सिस्नो एकदमै धेरै जुम्लामा खाने, यो सिस्नो नि खान्छ।
बुढेसकाल लागिसक्यो, युवा कन्या
राब्लो
राब्लो हो, हाइयर बुढा अरे।
यो खरायोको टोपी छ।
यो के हो? खरायोको टोपी। ओहो, खरायोको टोपी।
निस्को।
ला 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 दाइ त आमामा दामी।
नमस्कार, आज यो बानेश्वरको कलाघर होइन, कलाघरमा हिजोबाट कर्णाली स्याउ महोत्सव चलिरहेको छ। आज चाहिँ हाम्रो माननीयज्यू, दुईजना माननीय, बागमती प्रदेशको माननीयज्यू र प्रतिनिधि सभाका माननीयज्यूहरूको उपस्थितिमा, सम्पूर्ण कलाकार साथीहरूको उपस्थितिमा यो कार्यक्रममा सहभागी हुन पाइयो र यहाँबाट मनज्ञ स्याउ लिएर जाँदैछु किनेर, र म सबैलाई आह्वान गर्न चाहन्छु, यस्तो मिठो, यति अर्ग्यानिक बोर्डबाट टिपेर ल्याइएको जुम्ला, मुगु, कर्णाली लगायतका स्याउ लगायतका विभिन्न अत्यन्तै स्वास्थ्यवर्धक राम्रा चिजहरू यहाँ रहेछ। यहाँ आउनुहोस् र यो अवसर नगुमाउनुहोस्, पैसा तिर्नुहोस्, औषधि खानुहोस्।
कति केजी किन्दै हुनुहुन्छ? कति केजी?
अब यहाँ भाउ
सादा खाना खाइन्न, सादा भात खाइन्न।
4-5 केजी लान्छ। अब भात पनि खाइन्छ, स्याउ पनि खाइन्छ। यो त अब खानु पर्यो। ल चिया सबै आज स्याउ खाएरै अगाइयो।
ल चेस।
ओहो, कस्तो छ जित दाइ?
ल जित दाइ, स्याउ कस्तो लाग्यो?
स्याउ तपाईँहरूले पनि खानु पर्यो, अनि थाहा हुन्छ ठ्याक्कै।
हामीले खान सकिहाल्छ, यहाँ धरै छैन, हामीलाई पनि गाह्रो छ।
हामी नखाउँ भन्दैछु।
टिका लगाइदिऊ दाइ, नमस्ते दाइ, टिका लगाइदेऊ।
ल सबैको जय होस्, भलो होस्, राम्रो होस्।
फुल बन्नु
हाल्ने ठाउँ छ नि।
स्याउ चाहिँ कुन स्याउ खाने?
ल ल।
ल त्यो सगर छ है, सगर छ। टिका टिका। ल स्याउ गिफ्ट गर, ल स्याउ गिफ्ट गर बाबु, स्याउ गिफ्ट गर। ल प्लिज, ल ल मन्त्री।
सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण व्यवसायी, बुद्धिजीवी र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको आयोजना गरेर हाम्रो अर्ग्यानिक कर्णाली, त्यसमा पनि अप्पर कर्णाली, अत्यन्तै अर्ग्यानिकको वास्तविक अर्ग्यानिक कर्णाली, त्यसमा पनि जुम्लाको यो स्याउको प्रवर्धन, स्याउको प्रचार प्रसार र यो स्याउलाई विशेष गरी यो राजधानीमा सहज सरल ढङ्गले सबैले यो आयातित फलफुलहरू, आयातित विभिन्न किसिमका केमिकलयुक्त जुन अहिले बजारमा छ्यापछ्याप्ती भेटिने गरेको जुन स्याउ छ त्यसको तुलनामा अर्ग्यानिक र अत्यन्तै स्वास्थ्यवर्धक हाम्रो स्याउ कर्णालीको जुम्ला स्याउको हब नै भइहाल्यो। त्यसमा पनि मुगु, डोल्पा, हुम्ला लगायतका कर्णालीका सबै जिल्लाहरूमा यो स्याउ पर्याप्त रूपमा अहिले पाइरहेको छ, फलिरहेको छ। तर अहिले स्याउले जुन किसिमले यसले बजार पाउनुपर्ने हो त्यो विविध कारणले अब यो हाम्रो स्याउलाई हामीले अबका दिनहरूमा मुख्य गरिकन यसको हामीले यसलाई अर्ग्यानिक कसरी बनाउने, यसलाई कहीँबाट पनि केमिकलको प्रवेश हुन नपाउनका लागि हामी सबै आफ्नो ठाउँबाट सचेत र सजग रहनुपर्नेछ। र त्यसपछि यसलाई सहज रूपमा राजधानी लगायतका विभिन्न सहरहरूमा यसको उपलब्धता हुने किसिमले हामीले विशेष गरी बाटोलाई व्यवस्थित बनाउनका लागि यहाँहरू सबैलाई थाहा छ, हामीले संसदमा, सरकारमा सबैतिरबाट यो बाटो हाम्रो सडकलाई सधैँ सुचारू सहज रूपमा भइरहोस् भन्ने हामीले आवाज उठाइ नै रहेका छौँ। तर के छ भन्दा यो प्राकृतिक कुरा कसैले रोकेर रोकिँदैन। जस्तै बर्खा लागिसकेपछि जस्तोसुकै पिच बाटो भए पनि माथिबाट आउने जो पहिरो त्यो जतिसुकै हामीले रोक्न खोजे पनि त्यो आइ नै रहन्छ। तर त्यसलाई आइसकेपछि तत्काल त्यसलाई सुचारू गर्नका लागि सरकारले आवश्यक इक्विपमेन्टहरू ठाउँ ठाउँमा राख्ने, ठाउँ ठाउँमा त्यसलाई बन्द हुन नदिनका लागि सरकार निरन्तर प्रयासरत छ, लागि नै रहेको छ। त्यस कारणले यो सबैले यहाँहरूले देखिराख्नु भएको छ। त्यसैले हामी चाहन्छौँ हामीले सबैतिरबाट जस्तै मुस्ताङको स्याउको आफ्नै पहिचान छ, त्यसपछि मनाङको स्याउको आफ्नै पहिचान छ, हाम्रो कर्णालीको आफ्नै पहिचान छ। त्यसैले हाम्रो देशभित्र उत्पादित हाम्रा फलफुलहरूले सहज रूपमा बजार पाओस्, सहज रूपमा हामीले जनताको घर घरसम्म पुग्ने एउटा यो किसिमको यहाँहरूले गरेको यो जुन एउटा महोत्सव छ यसले पनि ठुलो एउटा उपलब्धि हुन्छ भन्ने मैले ठानेको छु। किन भन्दा अब यसको मुख्य गरी प्रचार प्रसार हो, यसका विशेषताहरू अघि भर्खरै यहाँ कलाकार साथीहरूले यसका केही व्याख्याहरू गर्नुभयो। त्यस कारणले बाहिरबाट आयातित र हाम्रोमा के तुलना त फरक छ भन्ने कुराहरू सबैले बुझ्न पनि जरुरी छ। त्यसैले यस्ता कार्यक्रमहरूले, यस्ता महोत्सवहरूले र यहाँहरू जस्ता विशेष गरी मिडियाका साथीहरू, अभियन्ताहरूले सबैको महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब हामीले जसरी हामीले कर्णाली पछि पर्यो, कर्णाली हरेक कुराले यहाँ हामी पछाडि परेका छौँ, हामी रोग भोगका कुराहरू मात्रै हामी सुन्छौँ सुनाउँछौँ, अब त्यो होइन। कर्णाली धेरै सम्भावनाको कर्णाली हो। कर्णालीमा हामीसँग अर्ग्यानिक जडीबुटीहरू छन्, अर्ग्यानिक फलफुलहरू छन्, अर्ग्यानिक त्यहाँको वनस्पतिहरू छन्। त्यसकारण यसको सम्वर्धन गर्ने, यसको व्यवस्थापन गर्ने काम सरकार लगायत हामी सबैको हो। सरकारले त गर्छ नै, तर हामी निजी क्षेत्रबाट पनि हामी विभिन्न क्षेत्रबाट गर्न सक्छौँ। त्यसैले हामीले अब निराशा होइन, हामीले आशालाई एकदम उजागर गरेर र हामीले सरकारलाई मात्रै केही गरेन भन्ने हामी जुन एउटा त्यो भइराखेको छ हाम्रो एउटा त्यो चलन, त्यो होइन। सरकारलाई सजग गराउने, सतर्क गराउने कुरा स्वाभाविक हो, जनताको स्वाभाविक हो, बुद्धिजीवीहरूको सबैको हो। तर हामी सबैको कर्तव्य छ कि यसमा हामी यो कुरालाई कसरी अगाडि बढाउन सक्छौँ, हामी कसरी अब हाम्रै ठाउँमा रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, हाम्रो ठाउँमा नयाँ नयाँ किसिमका कुराहरू कसरी अगाडि ल्याउन सक्छौँ भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। र नेपाल सरकार अहिले कर्णालीको विकासका लागि, कर्णालीको समग्र त्यहाँको एउटा विकासका लागि नेपाल सरकार पूर्ण रूपमा लागिरहेको छ। हरेक कुराहरू जस्तो अहिले मैले नेतृत्व गरेको वन तथा वातावरण मन्त्रालयका पनि धेरै समस्याहरू थिए, हामी धेरै सुधारहरू गर्दै गएका छौँ। जस्तो अहिले यहाँ भर्खरै कुरा आयो, यहाँ विदेशी फलफुलहरू आएर हाम्रो स्याउ हाम्रो उहरू विस्थापित भयो, ओझेलमा पर्यो भन्ने कुरा। जस्तै हाम्रो पनि तमाम काठहरू छ, तमाम काठ सडेर गएको, तमाम काठ वनमा त्यसै खेर गएको, बाहिरबाट काठ आएको जुन एउटा यहाँ व्यापकता छ त्यसलाई पनि हामीले अलिक कम गर्दै गएका छौँ। त्यसलाई निरुत्साहित गर्दै बाहिरको काठलाई हाम्रो स्वदेशी काठलाई अब विशेष गरिकन बढी से बढी उपयोग गर्नका लागि हामीले त्यो नीतिहरू, हामीले त्यो कार्यक्रमहरू, त्यो एउटा व्यवस्थापन अगाडि बढाइरहेका छौँ। त्यसरी नै हाम्रा यी हाम्रो अर्ग्यानिक स्याउ, हाम्रा अर्ग्यानिक अन्य फलफुलहरू, हाम्रा जडीबुटीहरूलाई सहज रूपमा बजारीकरण हुने, सहज रूपमा प्रवर्धन गर्ने र हाम्रा ती उसलाई हामीले अझै कसरी संरक्षण गर्ने, हामीले लोप हुनबाट कसरी बचाउने, त्यसका लागि हामी सबै जनप्रतिनिधिहरू, सबै निजी क्षेत्रहरू र सरकार सबै मिलेर यसमा अगाडि बढौँ र हाम्रो स्याउको यो जुन विशेषता छ, यो स्याउले जुन किसिमको एउटा महत्त्व छ त्यसलाई अझै उजागर गर्दै हामी सबै साथीहरूले जुन एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ यसका लागि म तपाईँहरू हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट हिजो मात्र कृषि मन्त्रीज्यू आएर उहाँले पनि धेरै कुराहरू केही गरेर जानुभएको कुरा मैले जानकारी पाएको थिएँ। स्वयं म कर्णालीकै तपाईँहरूकै दाजुभाइ, तपाईँहरूको साथीभाइ, मैले पनि आफ्नो तर्फबाट गर्नुपर्ने, सरकारमा पुर्याउनु पर्ने कुराहरू, सरकारमा राख्नुपर्ने आवाजहरू तपाईँहरू सामूहिक रूपमा म एउटा प्रतिनिधिको रूपमा म राखेर अझै के गरेर हामीले कर्णालीलाई अझै अर्ग्यानिक, अझै समृद्ध कर्णाली, अझै सम्भावनाको कर्णाली बनाउन सक्छौँ, त्यसमा म निरन्तर लागिरहेको छु। तपाईँहरू सहयोग, सद्भाव र सुझावको म सधैँ अपेक्षा गर्छु। यसका लागि यहाँहरू सम्पूर्ण सबैलाई फेरि पनि धन्यवाद दिँदै म अलिकति समय अभावको कारणले छिटो जानुपर्ने भयो, यसका लागि म साथीहरूलाई यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो नेपाल सरकारका वन तथा
सरस्वती युवा क्लबका अध्यक्ष मेरा आदरणीय दाइ उत्तम भण्डारीज्यू, चक्रचन्दजी लगायत सबैजनामा म सेवक सुनिल केसीको एकमुष्ट नमस्कार। म आफै पनि आज जुन ठाउँमा स्याउ महोत्सव, कर्णालीको स्याउ महोत्सव भइरहेको छ, म यहीँ जन्मेको हो, यही ठाउँमा हुर्किएको हो र म हिजो पनि यहाँ उपस्थिति भएको थिएँ र यहाँ मैले यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई पनि जानकारी दिएर कमसेकम हाम्रो कर्णालीको स्याउलाई चाहिँ अगाडि बढाइदिनुपर्छ भनेर उहाँहरूलाई हिजो चुले निम्तोसहित यहाँ मैले उपस्थिति गराएको थिएँ र म आफै पनि हिजो यहाँ 2-3 घन्टा बसेको थिएँ। र अर्को कुरा, हामी यहीँ भएको हिसाबले गर्दाखेरि अहिले देशभरि विभिन्न ठाउँमा, चाहे जुम्लाको चाहे कर्णालीका विभिन्न ठाउँका स्याउहरू र अरू विभिन्न जडीबुटीहरू पनि आएको हुँदा हामी काठमाडौँमा हुँदाखेरि र हाम्रा काठमाडौँका शुभचिन्तक आदरणीय दाजु भाइ, आमा बुवा, दिदी बहिनी सबैजनालाई एकचोटि कर्णालीलाई साँच्चीकै माया गरिदिनु होला, एकचोटि साँच्चीकै कर्णालीको स्याउलाई साँच्चीकै चाखिदिनु होला, एकचोटि कर्णालीको स्याउलाई साँच्चीकै आफ्नो घर घरमा पुर्याइदिनु होला र कर्णालीको स्याउ यस्तो हुन्छ भनेर कमसेकम सबैतिर त्यो एउटा मेसेज दिनु होला भनेर पनि म विनम्रपूर्वक आज यहाँबाट सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा यो हाम्रो अहिले बजारमा जसरी विभिन्न ठाउँमा विविध नामले यो स्याउ पनि यतैबाट आएको, यो त्यो भन्ने कुराहरू पनि विविध ठाउँमा सुनिरहेको छु। कमसेकम अघि हामीले नाटक हेर्दाखेरि पनि सुन्यौँ, अहिलेको स्याउमा तपाईँको जसरी कर्णालीबाट स्याउहरू आइरहेको छ त्यसमा मगमग बास्ना आउनेदेखि लिएर त्यो अर्ग्यानिक छ, उहीँबाट आएको छ। कमसेकम केही जानकारी भएन भने सम्बन्धित मान्छेलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। मान्य ज्ञानेन्द्र शाहीज्यू, त्यसपछि उहाँको स्वकीय सचिवदेखि लिएर विभिन्नले पनि फोन नम्बरहरू विभिन्न आफ्नो फेसबुकमा हालिरहनु भएको छ। विभिन्न स्थानमा पाइन्छ भनेर पनि विभिन्न ठाउँमा स्याउका, जस्तै भक्तपुर भयो, काठमाडौँ भयो, ललितपुर भयो, काठमाडौँका अनि विभिन्न ठाउँमा, भक्तपुरको पनि विभिन्न ठाउँमा, ललितपुरको पनि विभिन्न ठाउँमा भनेर सम्पर्क नम्बरसहित हालेको। र आज विशेष गरेर यो कलाघर शङ्खमूल काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31, हिजो यहाँका जनप्रतिनिधि पनि आउनुभएको थियो, उहाँहरूले पनि उहाँहरूको ठाउँबाट सक्दो सपोर्ट साथ दिन्छु भनेर वचन दिनुभएको छ। हिजो यहाँका सबै कुराहरू अवलोकन गरेर उहाँहरूले पनि आफ्नो खरिद गरेर यहाँबाट केही सामग्रीहरू स्याउदेखि लिएर जडीबुटीहरूदेखि लिएर घिउहरूदेखि लिएर महहरूदेखि लिएर विभिन्न अरू जडीबुटीहरू पनि लिएर जानुभएको छ। त्यसै गरी अरू सबैले पनि यसै गरी माया गरिदिनु हुन र काठमाडौँवासीलाई मेरो दुई हात जोडेर विनम्र अनुरोध छ, योचोटि हामीले विदेशी होइन स्वदेशी हाम्रो स्याउलाई माया गरौँ र हाम्रो किसानलाई बचाउँ। हामीले नगरे कहिले कसले गर्ने, अहिले नगरे कसले गर्ने र हाम्रो किसानलाई हामीले नबचाए कसले बचाउने भन्ने मूल नाराका साथ हामी अगाडि आएको भएर हामीले पनि त्यो काम गरिरहेका छौँ र काठमाडौँवासीलाई पनि विनम्रपूर्वक एकचोटि काठमाडौँमा जुम्लाको स्याउ प्रत्येकको घर घरमा पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
एनर्जेटिक भोइस राखिदिनु भएकोमा हाम्रा बागमती प्रदेश प्रतिनिधि
चाखाउँ अनुमति छ?
कसले खिचिदिन्छ त्यहाँबाट? मेरोबाट, किनभने त्यो भनेपछि आउँछ।
यहाँ ल्याउनु दाइ।
मजाले खिच्नु त यो स्याउ सही।
दाइ स्याउ खानु न हजुर।
स्याउ
जित्दै स्याउ खानु।
सेतो स्याउ ल्याउनु भएको छ, हरियो स्याउ
भयो रेडी?
भयो रेडी।
ओके।
नमस्कार, आज यो बानेश्वरको कलाघर होइन, कलाघरमा हिजोबाट कर्णाली स्याउ महोत्सव चलिरहेको छ। आज चाहिँ हाम्रो माननीयज्यू, दुईजना माननीय बागमती प्रदेशको माननीयज्यू र प्रतिनिधि सभाका माननीयज्यूहरूको उपस्थितिमा, सम्पूर्ण कलाकार साथीहरूको उपस्थितिमा यो कार्यक्रममा सहभागी हुन पाइयो र यहाँबाट मनज्ञ स्याउ लिएर जाँदैछु किनेर, र म सबैलाई आह्वान गर्न चाहन्छु, यस्तो मिठो यति अर्ग्यानिक बोर्डबाट टिपेर ल्याइएको जुम्ला, मुगु, कर्णाली लगायतका स्याउ लगायतका विभिन्न अत्यन्तै स्वास्थ्यवर्धक राम्रा चिजहरू यहाँ रहेछ। यहाँ आउनुहोस् र यो अवसर नगुमाउनुहोस्, पैसा तिर्नुहोस्, औषधि खानुहोस्।
कति केजी किन्दै हुनुहुन्छ? कति केजी?
अब यहाँ भाउ
साँझ खाना खाइन्न?
4-5 केजी लान्छ।
साँझ भात खाइन्न?
अब भात पनि खाइन्छ, स्याउ पनि खाइन्छ। यो त अब खानु पर्यो। ल चेस, अब आज स्याउ खाएरै अगाइयो।
चेस।
ओहो, कस्तो छ जित दाइ?
ल
जित दाइ स्याउ कस्तो लाग्यो?
स्याउ तपाईँहरूले पनि खानु पर्यो, अनि थाहा हुन्छ ठ्याक्कै।
हामीले खान सकिहाल्छ, यहाँ धरै छैन, हामीलाई पनि गाह्रो छ।
हामी नखाउँ भन्दैछ।
ल यार्सा गुम्बा कस्तो हुन्छ भन्थ्यौ नि, यस्तो हुन्छ है।
के हजुर यो?
यार्सा गुम्बा जितु दाइले खानुपर्ने सबभन्दा
दाइलाई यार्सा गुम्बाको आवश्यकता जित दाइलाई।
चिया भन्दा यसको अचार शिलाजित डोल्पाको,
यो जुम्ली सिमी भयो,
जुम्लाको मासी धान, त्यसको भातसँग दहीसँग खाने हो भने दही। आहा,
यो सिस्नो एकदमै धेरै जुम्लामा खाने, यो सिस्नो नि खान्छ।
बुढेसकाल लागिसक्यो, युवा कन्या।
राब्लो राब्लो हो, हाइयर बुढा अरे।
यो खरायोको टोपी छ।
यो के हो? खरायोको टोपी। ओहो, खरायोको टोपी।
निस्को।
ला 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 दाइ त आमामा दामी।
न राडी पनि हेरौँ। राडी हो,
राडी हो है नाम चाहिँ।
खरायोको उनबाट बनेको टोपी है।
खोइ त्यो लगाम त दाइ एकचोटि।
ल
तपाईँ पनि लगाम ल।
ल फोटो पनि खिचौँ है त्यहाँ दाइको पनि।
त्यो फ्रेम सहित त्यहाँ दाइलाई बुझाऊँ है, जसले फोटो अलिक राम्रो खिच्छ।
धन्यवाद।
फोटो कसैले खिच्यो होइन, भिडियो खिच्यो खान्छ।